धैत्तेरिका, पानी परेको थियो र। So hello guys, good morning. सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। So today is the day 20 of daily vlogging series. आज 20 दिन भइसकेको छ, मलाई थाहा पनि भएन होइन। डेली भ्लगिङको आज 20 दिन भएछ। 20 दिनसम्म पनि खोइ ग्रो नै भएको छैन। भ्लग बनाउने इच्छा पनि लाग्दैन, बट छिट्टै हुने कुरा पनि त होइन नि। त्यही भएर अहिले मर्निङको 5:01 42 43 भयो होला। ट्याक्कै 5:47मा गाडी आउँछ। ट्याक्कै 5:47मा गौशाला गाडी आउँछ। गौशाला गाडीमा चढ्ने, त्यसपछि जाने हो मस्त लागेर। Keep supporting, keep loving, यति भन्छु म चाहिँ। Finally I am at Gaushala guys. गौशाला आइपुग्यो। के छ तपाईँहरूको हल्ली कमेन्ट डाउन। भिडियो त हेर्ने त कसैले नै होइन, त्यही पनि के छ हल्ली छल्ली कमेन्ट गरिदिनुहोस् होइन। बल्ल तल्ल गौशाला आइपुग्यो। गाडीमा सुतेर आइदिएको नि आज म। गाडीमा सुतेर आइदिएको नि। यस्तो हाई एफपिएसको भिडियो छ अनि फोनै पुरै ह्याङ गरिदिने टाइपको हुन्छ। फोनै पुरै ह्याङ गर्छ हिजोको भिडियोमा, पुरै ह्याङ भएर छ त्यो मिडल पार्टमा फोनै। म त केटा मेसेज गर्छ। के हो बिचमा त, के हो मेरो फोन ह्याङ भएको, के भयो तिम्रो भिडियो बिचमा चल्दैन त भने मैले पनि यति हेरेको भिडियो पनि नचलेर अड्केर छ बिचमा। अनि त्यो हाई एफपिएसमा लोडिङ भइरहेको थियो, मैले एडिट गर्दा त्यही भएर त्यो मिडल भागमा भिडियो के भन्छ अड्केछ क्या त्यो हाई एफपिएसले गर्दा। आयुर्वेदा रे, आयुर्वेदा रे।
के हो भित्र यस्तो हेर त।
घन्टा लाग्छ। डिमान्ड जेस बाढी जहाँ छ यहाँ चाहिँ।
जात्रामा आएको नि आज। आए पनि आज नलाग्ने। केही।
दिप्ता।
ओइ खिचौँ न गाइजहरू यार, 2713।
ल ल ल ल ल।
छैनन्, उता केटाहरूले खिचे। गोद्ने कुरा चलिरहेको छ गाइजहरू। आज गोदिन्छ।
पैसा फिर्ताले भन्नुपर्छ।
16 छैन।
कार्ड डालौँ न।
हेर न त्यहाँ।
ए पछाडि पनि रहेछ, पछाडि पनि छ।
ब्रदर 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 खिचिहाल्यो ओइ।
सो के छ गाइस, आज मैले कलेजतिरबाट आउँदा जहिले पनि एउटै भिडियो किन देखाउनु भनेर कलेजबाट आउँदा भिडियो बनाइन। आज दादाको एउटा सानो काम छ, त्यही भएर दादा काम गर्न गइरहेको छ होइन। सो जहिले पनि कलेज जाँदा मात्रै केही भिडियो बनाउनु होइन, कुनै बेला बाहिरतिर पनि बनाइदिउँ न होइन।
जहिले पनि कलेज गयो आयो गयो आयो, बोरिङ हुन्छ होला नि त। त्यही भएर आज बाहिरतिर पनि बनाइदिउँ न भनेर होइन। दादाको सानो काम छ, त्यो काम गर्न गइरहेको। यस्तो मौसम छ, टक्क भर्खर रुम आएर टक्क रुम आएर खानासाना खाएर सो दादाको काम गर्न हिँडिरहेको म। दादाको भिभिआइपी काम छ, भिभिआइपी। सो फाइनल्ली काममा गएर आइसकेँ र काम चाहिँ भएन। जे कामको लागि गएको थिएँ त्यो काम भएन, एकदमै दुःख लाग्यो। पैसा मात्रै सक्यो होइन, जे कामको लागि गएको त्यो काम भएन। भोलि चाहिँ हुन्छ भन्ने आश छ, पैसा मात्रै सक्यो। अहिले चाहिँ अब काम नभएको काम सकाएर घर फर्किँदै, नभएको काम सकाएर घर फर्किँदै अब घर सर गएर त्यो दिउँसो खाएको खाना नखाइ म काममा गएको, खाना अलिकति मात्रै खाएर त्यो ढिलो हुन्छ भनेर झन् हिँडेको पुरै ढिलो भयो, काम पनि भएन। खाना नखाइ हिँड्दै अलिकति मात्रै। अब घर त्यो भाँडासाँडा धोएर भ्लग एडिट गरेर होइन। काम भन कस्तो टेन्सन भयो क्या यो नेपालमा, भन्ने बेला केही पनि हुन्न। बेलुकाको 6 बजिसक्यो, काम हुन्छ कि भनेर गएको, काम भएन, पुरै तनाव। कुकुर फुत्केर भाग्यो, कुकुर फुत्कियो, काम पनि भएन। बेलुकाको 6 बजिसक्यो, यस्तो छ टक्क रातिको मौसम होइन, यहीँ पाउनु पऱ्यो। रातिको मौसम यस्तै छ होइन, काम भएन, त्यही पनि केही छैन, पैसा सकियो होइन, 3-4 दिनको गाडी भाडा सकियो। यस्तो छ वेदर भक्तपुरको। जेसिबी भाडामा, here also JCB भाडामा। रुमको आइसक्यो होइन, टक्क यस्तो पोखरीबाट जानुपर्छ रे। ठिक छ, घर आइसकियो गाइस, घर आइसकियो फाइनल्ली। एक्सपल्स कसको हो कि यही घरपट्टिको होला होइन। रुम आइसक्यो, यस्तो छ टक्क भित्र जाने। तपाईँहरूलाई म एउटा स्पेसियल कुरा देखाउँछु है, त्यो पर घर देखिरहनु भएको छ, त्यो दुर्गा प्रसाईको घर हो नि,